मेरो मन्तव्य चाहिँ तपाईँहरूको तालीभन्दा पनि छोटो हुन्छ है। मेरो मन्तव्य चाहिँ तपाईँहरूको तालीभन्दा पनि छोटो हुन्छ है। कार्यक्रमका सभापतिज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, माननीय सांसदज्यूहरू र उपस्थित सम्पूर्णलाई धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी एउटा एकदमै देशकै सबभन्दा विशेष ठाउँमध्येको एक, जुन बौद्ध धर्म, हिन्दू धर्म, किराँत धर्म, बोन धर्म सबै धर्मले एकनासले मान्ने स्वयम्भूनाथको पाउमा बसेर आज यो एकदमै महत्त्वपूर्ण कार्यक्रम गर्न पाएका छौँ। त्यसको लागि वडा समितिलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस महोत्सवका समिति उपसमितिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो विशेषता नै यही हो, हाम्रो धर्म, संस्कृति, कला, सङ्गीत र खानेकुरा, खाने परिकार सँगसँगै जाने भएकाले यस्तो महोत्सवले यो तिनटै कुरालाई चाहिँ प्रचार प्रसार पनि गर्ने र नयाँ पुस्ताहरूलाई पनि हाम्रो परिकारहरूको विशेषता के हो भन्ने बुझाउने पनि मौका हो। अहिलेको नयाँ पुस्ताहरूलाई खानेकुरा, यो खानेकुरा खाँदा मुटुलाई के असर गर्छ, यसमा क्याल्सियम छ छैन, प्रोटिन छ छैन, यस्तो कुराको जानकारी एकदमै लिन खोज्छ अहिलेको नयाँ पुस्ताले। त्यो भएर यसो बुझ्दै जाँदाखेरि हाम्रो जुन यो स्थानीय परिकारहरू छन् त्यसमा न्युट्रिसन भ्याल्युहरू एकदमै धेरै हुन्छ र त्यो धेरै हुन्छ भन्ने चाहिँ हामीले प्रचार गरिरहेका हुँदैनौँ। हामीले विदेशी खानेकुराहरू त्यो मेन्युमा हेऱ्यौँ अथवा त्यसको प्याकेजिङमा हेऱ्यौँ भने त्यहाँनिर प्रोटिन यति, क्याल्सियम यति, फस्फरस।